नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सेयर बजार घटेको बेला लगानीकर्ताले कस्तो रणनीति अपनाउने भन्ने प्रश्न गर्दा एआईले यस्तो जवाफ दिएको छ। तपाईलाई यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। पछिल्लो महिनादेखि सेयर बजारमा गिरावट देखिएको छ। नेप्सेको सूचक 3048 बिन्दुको इन्ट्राडे हाईबाट घटेको हो। ट्रेडरहरूको नाफा बुक गर्दा बजारमा गिरावट आएको जानकारहरू बताउँछन्। 3000 पुगेको इन्डेक्स अहिले त 2500 को लाइनमा रहेको छ। सूचकको सँगै लगानीकर्ताहरूको खर्बौं सम्पत्ति पनि घटेको छ। नयाँ बजारको बारेमा कम जानकारी भएका अत्यावश्यक परेका लगानीकर्ताले आत्तिएर सेयर बिक्री गर्दा बिक्रीमा दबाब परेको देखिन्छ, तर सेयर बजारमा घटबढ हुनु स्वाभाविक हो। बढेको बजार घट्नु र घटे पछाडि फेरि बढ्छ, यो कुरा आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै सेयर बजारको घटेको बेला लगानीकर्ताले कस्तो रणनीति अपनाउने भनेर प्रविधिको गुरु मानिने एआईलाई प्रश्न गर्दा एआईले यस्तो जवाफ दिएको छ। नम्बर 1, धैर्य तथा संयम अपनाउनुहोस्। भावनात्मक निर्णयहरूले प्राय सबैभन्दा खराब समयमा बिक्री गराउँदछ। सेयर बजारमा घट्नु मार्केटको चक्रको एक हिस्सा हो र इतिहासले बजारमा अन्ततः ठूलो बढ्ने देखिन्छ। बजार घटेको बेला लगानीकर्ताले धेरै लगानीकर्ता हतारमा सेयर बेच्ने गाली गर्छन्। यस्तो समयमा धैर्य रहनु महत्त्वपूर्ण हुन्छ। बजार समयमा साथ पुनः उठ्ने सम्भावना रहेको हुन्छ, त्यसैले तत्काल निर्णय नगर्नुहोस्। 2, पोर्टफोलियो पुनरावलोकन गर्नुहोस्। बजार घट्दा आफ्नो लगानी पोर्टफोलियोलाई पुनः मूल्याङ्कन गर्नुहोस्। जोखिम भएका सम्पत्तिहरूलाई घटाएर सुरक्षात्मक एउटा सम्पत्ति जस्तै बन्ड, नगद बढाउन सक्नुहुन्छ। साथै अन्डर भ्यालु स्टक खरिद गर्नुहोस् र विविधीकरणको जोखिमहरूलाई कम गर्न मद्दत गर्छ। 3, दीर्घकालीन लक्ष्यहरूको केन्द्रित रहनुहोस्। स्टक मार्केट घट्नु अस्वाभाविक हो, तर लगानीकर्ताले भने दीर्घकालीन लक्ष्य केन्द्रित हुनुपर्छ। लगानीकर्ताले दृष्टिकोणमा ध्यान केन्द्रित गर्नुले छोटो समयलाई देखिने अवधिको अस्थिरतालाई पार गर्नका लागि मद्दत गर्दछ। 4, नयाँ अवसर खोज्नुहोस्। घट्दो बजारमा उच्च गुणस्तरको सेयरहरू सस्तो मूल्यमा खरिद गर्ने अवसर दिन सक्छ। यदि तपाईँले अनुसन्धान गर्नुभएको छ र कम्पनीको आधारभूत मूल्याङ्कन विश्वास गर्नुहुन्छ भने डलर कस्ट एभरेज जस्तै रणनीतिहरू अपनाउनुहोस्। नियमित रूपमा निश्चित रकम लगानी गरेर समयको जोखिमलाई घटाउनुहोस्। 5, रक्षात्मक क्षेत्रमा लगानी गर्नुहोस्। औषधि, स्वास्थ्य, युटिलिटी जस्ता क्षेत्रहरूमा लगानी गर्नु बुद्धिमानी हुन सक्छ, किनकि यी क्षेत्र दैनिक आवश्यक अत्यावश्यक सेवाहरू उत्पादन हुन्छन् जसको माग आर्थिक अवस्थाको प्रभाव कुनै पर्दैन। 6, पोर्टफोलियोको विविधीकरण गर्नुहोस्। विभिन्न प्रकारका सम्पत्तिहरू जस्तै सेयर, बन्ड, रियल इस्टेट, कमोडिटिजमा पोर्टफोलियोको विविधीकरण गर्नुले जोखिम घटाउँछ र बन्ड र सुन जस्ता सम्पत्तिहरूको बजार अस्थिर हुँदा स्थिरता प्रदान गर्न सक्नुहुन्छ। 7मा, लाभांश दिने सेयरहरूमा ध्यान दिनुहोस्। लाभांश दिने सेयरहरू सेयरको मूल्य घटे पनि स्थिर आय प्रदान गर्न सक्छन्। दीर्घकालीन रूपमा डिभिडेन्ड दिने कम्पनीहरू सामान्यतया आर्थिक मन्दीमा पनि स्थिर रहन्छन्। 8मा, नगद भण्डार गर्नुहोस्। बजार घटेको समयमा आफूसँग पुँजी हुनाले तपाईलाई लचिलो बनाउन सक्छ, जसले नयाँ लगानी गर्न र छोटो अवधिमा आवश्यक पुरा गर्नका लागि मद्दत गर्दछ। 9मा, बजारको समय अनुमान प्राप्त नगर्नुहोस्। घटेको बजारमा तल्लो बिन्दु कहिले आउँछ भनेर भविष्यवाणी गर्न गाह्रो हुन्छ। बजार प्रवेश र बाहिर निस्कने समयको भन्दा लगानीमा स्थिर रहनु र अनुशासित दृष्टिकोणहरू अपनाउनु राम्रो हुन्छ। 10मा, भावनात्मक निर्णय नगर्नुहोस्। बजार घट्दै जाँदाखेरि धेरै लगानीकर्ताहरूको डरले प्रभावित भएर सेयर बेच्नेहरू निर्णय गर्छन्, जसले दीर्घकालमा हानि पुर्याउन सक्छ। सतर्क र अनुशासित रहन राम्रो हुन्छ। 11मा, आफ्नो योजना र रणनीतिहरूमा कायम राख्नुहोस्। बजार घटेको समयमा आफ्नो दीर्घकालीन योजना परिवर्तन गर्नुहोस् र गर्नु नपरोस् भन्ने सुनिश्चित गर्नुहोस्। लगानीकर्ताले रणनीतिहरूलाई बजारको छोटो अवधिमा उतार चढाव प्रभाव गर्नु हुँदैन र निष्कर्षमा बजार घट्दा सही रणनीति अपनाएर तपाईँले आफ्नो लगानी सुरक्षित गर्न र नयाँ अवसरहरू फाइदा लिन सक्नुहुनेछ।